सेवा नमस्कार। शिक्षक सेवा आयोग तयारीमा जुटिरहनुभएका मित्रहरूको लागि अत्यन्तै उपयोगी च्यानल हो यो। त्यसैले आज पनि तपाईहरुलाई छुट्टाउनै नहुने एपिसोड लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर आफ्नो क्षमताको पहिचान गरी आफ्नो स्तर उन्नतिमा अगाडि बढ्नुहोला। अब चाँडै नै शिक्षक सेवा आयोगका विभिन्न तहहरूको परीक्षा धमाधम हुन लागिरहेको छ। हजारौं विद्यार्थीहरू तयारीमा जुटिरहेको अवस्थाले प्रतिस्पर्धा एकदम कडा हुनेवाला छ। अब कडा मेहनत बिना आफ्नो लक्ष्य प्राप्तिमा अगाडि बढ्न सकिने अवस्था छैन। त्यसैले आउनुहोस् साथीहरू, अहिलेदेखि आजैदेखि तीव्र मेहनतका साथ अगाडि बढौँ र यस च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक, कमेन्ट र सेयर गरौँ। एउटै परिवारमा गोलबद्ध बनौँ र लक्ष्य प्राप्तिमा हातेमालो गरौँ। आज पनि मैले 50वटा प्रश्नहरू पाठ्यक्रममा आधारित रहेर पाँचवटै खण्डबाट समावेश गरेर यो एपिसोड तयार गरेको छु। कतिवटा मिलाउन सफल हुनुहुन्छ कमेन्ट बक्समा पठाउनुहोला भन्दै आजको एपिसोडको पहिलो प्रश्न सुरुवात गरौँ है त। साथीहरू, आजको एपिसोडमा मैले अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। मजाले ध्यान दिएर हेर्नुहोला। आजको एपिसोडको पहिलो प्रश्न रहेको छ खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी। यस खण्डबाट 15वटा प्रश्न आउँछ 30 मार्कको। मजाले ध्यान दिएर हेरेर जति सक्दो धेरै मिलाउने प्रयास गर्नुहोला साथीहरू। प्रश्न 1 मा रहेको छ, पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? अप्सन क अल्फा सेन्ताउरी, अप्सन ख प्रोक्सिमा सेन्ताउरी, अप्सन ग सूर्य र अप्सन घ डग स्टार। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर समय अभाव भए भिडियोलाई पौज गरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त्यो त मलाई थाहा भएन साथीहरू, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ग सूर्य। यसैगरी प्रश्न 2 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। सामान्यतया प्रत्येक 165 मिटरको उचाइमा हावाको चाप कतिले कम हुन्छ? अप्सन क 2 मिलिबार, अप्सन ख 1 मिलिबार, अप्सन ग 3 मिलिबार र अप्सन घ 4 मिलिबार। मजाले भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ख 1 मिलिबार। यसैगरी प्रश्न 3 मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। दे आएका भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस्। आइमा रहेको छ चिनुक भनेर अफ्रिकामा बहने वायुलाई चिनिन्छ। आइआईमा रहेको छ उष्ण मौसमी जलवायुलाई ग्रीष्म झरी जलवायु भनिन्छ। आइआइआईमा रहेको छ भूमध्य रेखा जलवायुको क्षेत्रमा हिउँद ऋतु हुँदैन। आइबीमा रहेको छ कुनै घटीचापको केन्द्रतिर घुमी घुमी जोडसँग बस्ने वायुलाई हुरिकेन भनिन्छ। यसको अप्सनहरूमा रहेको छ कमा आइआइआई र आइआइआई मात्र सही, खमा आइआई र आइआइआई मात्र सही, गमा आइआई र आइभी मात्र सही र घमा आई र आइभी मात्र सही। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ आई र आइभी मात्र सही। प्रश्न 4 मा रहेको छ वृष्टि छाया क्षेत्र भन्नाले कुन हिमालयलाई जनाउँछ? अप्सन क मुख्य हिमाल, अप्सन ख बाहिरी हिमाल, अप्सन ग लघु हिमाल र अप्सन घ भित्री हिमाल। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ भित्री हिमाल। यसैगरी प्रश्न 5 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालका नदी र तिनको पौराणिक नाममा नमिल्ने जोडा कुन हो? अप्सन कमा रहेको छ आँखा आकारको ताल सुरमा सरोवर, अप्सन ख ढुङ्गा हान्ने ताल फेवा ताल, अप्सन ग रङ फेर्ने ताल झिलझिला ताल र अप्सन घ कपिल ताल घोडाघोडी ताल। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख ढुङ्गा हान्ने ताल फेवा ताल। यो चाहिँ नमिल्ने जोडा रहेको छ। यसैगरी प्रश्न 6 मा रहेको छ खड्ग निशान अड्डाको स्थापना कसले गरेका हुन्? अप्सन क वीर शमशेर, अप्सन ख चन्द्र शमशेर, अप्सन ग जुद्ध शमशेर र अप्सन घ भीम शमशेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख चन्द्र शमशेर। यसैगरी प्रश्न 7 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। भिडियोलाई पोज गरी उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। गणतन्त्रको स्थापनासँगै नेपाल सरकारले कतिवटा दरबारहरूलाई राष्ट्रियकरण गरेको थियो? अप्सन क 5वटा, अप्सन ख 6वटा, अप्सन ग 7वटा र अप्सन घ 8वटा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 7वटा।
यसैगरी प्रश्न 8 मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। प्रश्न र अप्सनहरूलाई निहालेर हेरौँ। तलका भनाइहरूबारे विचार गरी कोडका आधारमा उपयुक्त विकल्प छान्नुहोस् भनेको छ साथीहरू। यसको कमा रहेको छ सर्वप्रथम निजीकरणको सुरुवात बेलायतबाट भएको हो। खमा रहेको छ निजीकरणलाई थ्याचरवाद भनेर पनि चिनिन्छ। यसको अप्सनहरूमा चाहिँ अप्सन क एक मात्र ठिक, अप्सन ख दुई मात्र ठिक, अप्सन ग दुवै ठिक र अप्सन घ दुवै बेठिक। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग दुवै ठिक। प्रश्न 9 मा रहेको छ मधेसको लिम्बू भनेर कुन जातिलाई जनाउँछ? अप्सन क सन्थाल, अप्सन ख ताजपुरिया, अप्सन ग धिमाल र अप्सन घ थारू। भिडियोलाई पोज गरेर प्रश्न र अप्सनलाई मजाले निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण साथी छ साथीहरू। र यसै गरी कतिवटा चाहिँ प्रश्नको सही उत्तर मिलाउँदै हुनुहुन्छ, कपीमा पनि टिपोट गर्दै जानुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग धिमाल। यसै गरी प्रश्न 10 मा पनि लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। आईमा रहेको छ नेपाल नेट सञ्चालन गर्ने संस्था युनेस्को हो। आईआईमा रहेको छ अन्टार्कटिकाको प्वाल पत्ता लगाउने उपग्रहको नाम निम्बस 7 हो। अप्सनहरूमा रहेको छ कमा आई ठिक, आईआई बेठिक, खमा आई बेठिक, आईआई ठिक र अप्सन गमा रहेको छ दुवै ठिक र अप्सन घ दुवै बेठिक। भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू, समय निकालेर। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। प्रश्न 10 को सही उत्तर रहेको छ अप्सन ख आई बेठिक, आईआई ठिक। प्रश्न 11 मा रहेको छ कुन रङको तरङ्ग लम्बाइ ठूलो हुन्छ? अप्सन क रातो, अप्सन ख हरियो, अप्सन ग पहेँलो र अप्सन घ बैजनी। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क रातो। यसै गरी प्रश्न 12 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, ध्यान दिएर हेरौँ। विमान दुर्घटनामा मृत्यु भएका संयुक्त राष्ट्रसङ्घको महासचिव को हुन्? अप्सन कमा रहेको छ ड्याग ह्यामरसोल्ड, अप्सन ख ह्याभियर पेरिज दि कोयार, अप्सन ग कुर्त वाइल्ड हाइम र अप्सन घ बुत्रोस बुत्रोस घाली। भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त्यो त मलाई थाहा भएन साथीहरू, आफूले आफैलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन क ड्याग ह्यामरसोल्ड, अर्थात् विमान दुर्घटनामा मृत्यु भएका संयुक्त राष्ट्र सङ्घको महासचिव चाहिँ ड्याग ह्यामरसोल्ड हुन्। प्रश्न 13 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। तल दिएका मध्ये संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने अन्तिम सार्क राष्ट्र कुन हो? तल दिएका मध्ये भनेको छ है साथीहरू। अप्सन क मालदिप्स, अप्सन ख भुटान, अप्सन ग बङ्गलादेश र अप्सन घ अफगानिस्तान। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख भुटान। यसै गरी प्रश्न 14 मा रहेको छ प्रसिद्ध पूर्वीय राजनीतिक चिन्तक एवं अर्थशास्त्री कौटिल्यको वास्तविक नाम के हो? अप्सन क चन्द्रगुप्त, अप्सन ख विष्णुगुप्त, अप्सन ग चाणक्य र अप्सन घ चित्रगुप्त। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख विष्णुगुप्त, अर्थात् प्रसिद्ध पूर्वीय राजनीतिक चिन्तक एवं अर्थशास्त्री कौटिल्यको वास्तविक नाम चाहिँ विष्णुगुप्त हो साथीहरू। यसै गरी प्रश्न 15 मा समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। फिफा विश्वकप फुटबल 2026 कतिौं संस्करण हो? अप्सन क 21औं, अप्सन ख 22औं, अप्सन ग 23औं र अप्सन घ 24औं। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पोज गरी उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू, अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। यसको सही उत्तर हुन्छ अप्सन ग 23औं, अर्थात् फिफा विश्वकप फुटबल 2026 चाहिँ 23औं संस्करण हो साथीहरू।
साथीहरू, आजको सेटको पहिलो खण्ड क अन्तर्गत रहेको 15वटा प्रश्न सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी समाप्त भइसकेको छ। अब यसै सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न 40 मार्कको आउँछ, त्यसतर्फ ध्यान दिएर हेरौँ है त। विद्यार्थीले शिक्षकको प्रश्नको सही जवाफ दिएमा उसलाई शिक्षकद्वारा दिइने प्रोत्साहनको फलस्वरूप विद्यार्थीले त्यस प्रतिक्रियालाई दोहोर्याउनेतर्फ प्रेरणा प्राप्त गर्नु ड ड ड हो। अप्सन कमा रहेको छ सम्बलक, अप्सन ख पुनर्बल, अप्सन ग उत्प्रेरणा र अप्सन घ पृष्ठपोषण। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउनु होला र अघिल्लो खण्ड क अन्तर्गत 15वटा प्रश्नमा कतिवटा मिलाउनु भयो कपीमा पनि टिपोट गर्दै जानुहोला र अन्तिममा कमेन्ट बक्समा पठाउनु होला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख पुनर्बल। प्रश्न 17 मा रहेको छ, पाठ्यक्रम उद्देश्यको स्रोत कुन हो? अप्सन क सिक्ने व्यक्ति, अप्सन ख दार्शनिक समाजशास्त्रीय आधारहरू, अप्सन ग समाज विशेषज्ञ र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न 18 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। उत्तर बाल्यावस्थाका बालबालिकाहरू आफ्नो समूहको मापदण्ड अनुसार व्यवहार गर्दछन्, त्यसैले यस समूहलाई ड ड ड अवस्था पनि भनिन्छ। अप्सन क समस्यापूर्ण उमेर, अप्सन ख सृजनात्मक उमेर, अप्सन ग समूह उमेर र अप्सन घ सादृश्यताको अवस्था। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ सादृश्यताको अवस्था। यसैगरी प्रश्न 19 मा रहेको छ, आत्माको विज्ञानको रूपमा मनोविज्ञान कुन अर्थका रूपमा लिने गरिन्छ? अप्सन क परिवर्तित अर्थ, अप्सन ख शाब्दिक अर्थ, अप्सन ग व्यापक अर्थ र अप्सन घ विश्लेषणात्मक अर्थ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख शाब्दिक अर्थ। प्रश्न 20 मा रहेको छ, शिक्षाको व्यक्तिगत उद्देश्य भन्नाले ड ड ड ड ड। अप्सन क अन्तर्निहित शक्तिको विकास गर्नु हो, अप्सन ख आत्मा अनुभूतिको उद्देश्य हो, अप्सन ग चरित्र विकासको उद्देश्य हो र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै। यसैगरी प्रश्न 21 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। ध्यान दिएर प्रश्नलाई निहालेर हेरौँ साथीहरू। नेपाल सरकारले विद्यालय तहमा रङ्गीन पाठ्यपुस्तक छपाई गरी वितरण गर्न कहिलेदेखि सुरुवात गरेको हो? अप्सन क शैक्षिक सत्र 2066, अप्सन ख शैक्षिक सत्र 2072, अप्सन ग शैक्षिक सत्र 2073 र अप्सन घ शैक्षिक सत्र 2074। भिडियोलाई पोज गरी उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग शैक्षिक सत्र 2073। यसैगरी प्रश्न 22 मा रहेको छ, वंशाणुक्रमको प्रक्रियामा प्रत्यक्ष गुणको बोलबाला रहने नियम ड ड ड हो। अप्सन क अनुवांशिकीको नियम, अप्सन ख प्रधानताको नियम, अप्सन ग विभाजनको नियम र अप्सन घ आकस्मिक परिवर्तनको नियम। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख प्रधानताको नियम। प्रश्न 23 मा रहेको छ, अब्राहम मास्लोको अनुसार उच्चतम तहको आवश्यकता कुन हो? अप्सन क आत्मसन्तुष्टि सम्बन्धी आवश्यकता, अप्सन ख आत्मसम्मानको आवश्यकता, अप्सन ग सुरक्षाको आवश्यकता र अप्सन घ सामाजिक आवश्यकता। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क आत्मसन्तुष्टि सम्बन्धी आवश्यकता। यसैगरी प्रश्न 24 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइका जन्मदाता कसलाई मानिन्छ? अप्सन क कोहलर, अप्सन ख स्किनर, अप्सन ग थर्नडाइक र अप्सन घ प्याभलभ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ प्याभलभ। प्रश्न 25 मा रहेको छ, उत्तेजना प्रतिक्रियाको पुनर्बलयुक्त सिद्धान्त देखाएका मध्ये ड ड ड हो। अप्सन क वाटसनको सिकाइ सिद्धान्त, अप्सन ख शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन ग कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त र अप्सन घ ग्रन्थीको नजिकताको अभ्यस्तताको सिकाइ सिद्धान्त।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। यसैगरी प्रश्न 26 मा रहेको छ, शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाइएको शैक्षिक कार्यक्रमलाई नै पाठ्यक्रम भनिन्छ, यो कसको भनाइ हो? अप्सन क राशि पयो 2028, अप्सन ख टावा, अप्सन ग क्रो एन्ड क्रो र अप्सन घ बेरेट चार्टर। यसको सही उत्तर हुन्छ अप्सन क राशि पयो 2028। यसैगरी प्रश्न 27 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले देहायको मध्ये कुन शिक्षालाई शिक्षाको मूल प्रभावमा ल्याई वैकल्पिक शिक्षालाई थप व्यवस्थित गरिने व्यवस्था गरेको छ? अप्सन क साधारण विषयको शिक्षा, अप्सन ख गुरुकुल, गुम्बा, मदरसा, मुन्दुब आदि, अप्सन ग परम्परागत व्यावसायिक शिक्षा र अप्सन घ प्राविधिक तथा व्यावसायिक शिक्षा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख गुरुकुल, गुम्बा, मदरसा, मुन्दुम आदि। प्रश्न 28 मा रहेको छ, उद्देश्यहरूलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गरेर मूल्याङ्कनकर्ता समेतलाई स्तरीय तथा प्रतिनिधिमूलक प्रश्नहरू छनौट गर्नमा योगदान गर्ने कार्य देहायका मध्ये कुन योजनाले गर्दछ? अप्सन क कार्यपात्रो, अप्सन ख वार्षिक शैक्षणिक योजना, अप्सन ग समय तालिका र अप्सन घ एकाइ योजना। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ एकाइ योजना। यसैगरी प्रश्न 29 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, निगमन विधिका प्रतिपादक को हुन्? अप्सन क फ्रान्सिस बेकन, अप्सन ख सिमन ए न्याप, अप्सन ग अरस्तु र अप्सन घ ई आर्मस्ट्राङ। यसको सही उत्तर चाहिँ साथीहरू तपाईहरुले नै कमेन्ट बक्समा पठाउनुहोला। यो मैले गृह कार्यको रूपबाट छोडेको छु। सही उत्तर पठाउनु हुने मित्रहरूबाट गोला प्रथाबाट छनौट गरी म आकर्षक मायाको चिन्ह पठाउनेछु। धन्यवाद। प्रश्न 30 मा रहेको छ, स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? अप्सन क त्रैमासिक परीक्षा, अप्सन ख एकाइ परीक्षा, अप्सन ग अन्तिम परीक्षा र अप्सन घ बाह्य परीक्षा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ बाह्य परीक्षा। प्रश्न 31 मा रहेको छ, संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाम अन्तर्गत पर्दछ? अप्सन क वातावरणीय व्यवस्थापन, अप्सन ख मनोवैज्ञानिक व्यवस्थापन, अप्सन ग भौतिक व्यवस्थापन र अप्सन घ विद्यार्थीको शैक्षिक व्यवस्थापन। यसको सही उत्तर हुन्छ अप्सन ख मनोवैज्ञानिक व्यवस्थापन। प्रश्न 32 मा रहेको छ, कार्यमूलक अनुसन्धानमा योजना पश्चात कुन कार्य गरिन्छ? अप्सन क समस्या पहिचान, अप्सन ख अवलोकन, अप्सन ग प्रतिबिम्बन र अप्सन घ कार्यान्वयन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ कार्यान्वयन। प्रश्न 33 मा रहेको छ, वस्तुगत परीक्षा प्रणालीका तरिकाहरूमा तलको कुन पर्छ? अप्सन क तुलना गर्ने प्रश्न, अप्सन ख सारांश लेख्ने प्रश्न, अप्सन ग जोडा मिलाउने प्रश्न र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग जोडा मिलाउने प्रश्न। यसैगरी प्रश्न 34 मा रहेको छ, शिक्षा नियमावली अनुसार पूर्व प्राथमिक र प्राथमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? अप्सन क 0.70 वर्गमिटर, अप्सन ख 0.75 वर्गमिटर, अप्सन ग 1 वर्गमिटर र अप्सन घ 1.2 वर्गमिटर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख 0.75 वर्गमिटर। यसैगरी प्रश्न 35 मा रहेको छ, एउटा स्वस्थ शिशुमा आमा बाबुबाट कति कतिवटा गुणसूत्रहरू प्रसारण हुन्छन्? अप्सन क 23 23 जोडा, अप्सन ख 22 22 जोडा, अप्सन ग 44 44 जोडा र अप्सन घ 23 46 जोडा। यसको सही उत्तर हुन्छ अप्सन क 23 23 जोडा।
साथीहरू, आजको सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न 40 मार्कको पनि समाप्त भइसकेको छ। अब यसै सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू 5 वटा 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 36 मा रहेको छ, लिनक्स के को उदाहरण हो? अप्सन क अपरेटिङ सिस्टम, अप्सन ख सफ्टवेयर, अप्सन ग एप्लिकेसन र अप्सन घ ब्राउजर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क अपरेटिङ सिस्टम। यसैगरी प्रश्न 37 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, मजाले निहालेर हेरौँ। कुनै फोल्डर वा फाइललाई स्थायी रूपमा मेटाउन कुन कीहरूको प्रयोग गरिन्छ? अप्सन क अल्टर प्लस डिलिट, अप्सन ख सिफ्ट प्लस डिलिट, अप्सन ग कन्ट्रोल प्लस डिलिट र अप्सन घ डिलिट। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख सिफ्ट प्लस डिलिट। यसैगरी प्रश्न 38 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, राष्ट्रिय सूचना प्रविधि परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन क प्रधानमन्त्री, अप्सन ख सूचना तथा सञ्चार प्रविधि मन्त्री, अप्सन ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र अप्सन घ मुख्य सचिव। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पोज गरी उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन क प्रधानमन्त्री। यसैगरी प्रश्न 39 मा रहेको छ, which one of the following is not a search engine? Option क गुगल, अप्सन ख विन्डोज, अप्सन ग ओपेरा र अप्सन घ बिङ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख विन्डोज। यसैगरी प्रश्न 40 मा रहेको छ, विद्युतीय कारोबार ऐन 2063 अनुसार ऐन वा यस ऐन अन्तर्गत बनेका नियमहरू बमोजिम हितपूर्वक सुरक्षित साथ राख्नुपर्ने कुनै किताब, रजिस्टर, श्रेष्ठता, लेखा आदि सुरक्षित तथा हितपूर्वक नराख्ने व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था छ? अप्सन क 50,000 सम्म जरिवाना, अप्सन ख 75,000 सम्म जरिवाना, अप्सन ग 25,000 रुपियाँसम्म जरिवाना र अप्सन घ 1,50,000 सम्म जरिवाना। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 50,000 सम्म जरिवाना। लौ त साथीहरू, आजको सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5 वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अहिलेसम्म कतिवटा प्रश्नको सही उत्तर मिलाइसक्नु भएको छ, कतिवटा बिगार्नुभयो कपीमा टिपोट गर्दै जानुहोला भन्दै आजको सेटको खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5 वटा प्रश्न आउँछ, यसको सुरुवात गरौँ है त। प्रश्न 41 मा रहेको छ, नेपालको संविधानमा उल्लेखित श्रम सम्बन्धी हक अन्तर्गत प्रत्येक श्रमिकलाई कुन हक हुने व्यवस्था छ? अप्सन क ट्रेड युनियन खोल्ने, अप्सन ख ट्रेड युनियनमा सहभागी हुने, अप्सन ग सामूहिक सौदाबाजी गर्न पाउने र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै। प्रश्न 42 मा रहेको छ, शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्तिका लागि सिफारिस गर्ने समितिमा देहायका मध्ये को रहँदैन? अप्सन क महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ख सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ग अध्यक्ष लोकसेवा आयोग र अप्सन घ उपकुलपति त्रिभुवन विश्वविद्यालय। यसको सही उत्तर हुन्छ अप्सन क महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न 43 मा रहेको छ, शिक्षा नियमावली 2059 को कुन परिच्छेदमा शिक्षकलाई गरिने सजाय सम्बन्धी व्यवस्था छ? अप्सन क परिच्छेद 23, अप्सन ख परिच्छेद 25, अप्सन ग परिच्छेद 24 र अप्सन घ परिच्छेद 27। यसको सही उत्तर हुन्छ अप्सन क परिच्छेद 23। प्रश्न 44 मा रहेको छ, विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति समायोजन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क जिल्ला शिक्षा समिति, अप्सन ख गाउँ नगर शिक्षा समिति, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन घ गाउँ नगरपालिका। यसको सही उत्तर हुन्छ अप्सन घ गाउँ नगरपालिका।
प्रश्न 45 मा रहेको छ, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको कुन नियममा उल्लेख गरिएको छ? अप्सन क नियम 132, अप्सन ख नियम 133, अप्सन ग नियम 134 र अप्सन घ नियम 135। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख नियम 133। लौ त साथीहरू, आजको सेटको खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न पनि समाप्त भइसकेको छ। अब आजको सेटको खण्ड ङ यानि कि अन्तिम खण्डबाट सामान्य बौद्धिक परीक्षण र गणित सम्बन्धी 5वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। 7, 26, 63, 124, 215, 342 and what भनेको छ। त्यो वाट भएको ठाउँमा चाहिँ कुन उपयुक्त अप्सन ठिक हुन्छ त साथीहरू, मजाले निहालेर हेर्नुहोला। अप्सन एमा 391, बीमा 421, सीमा 481 र डीमा 511 रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन डी 511। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है त। यसैगरी प्रश्न 47 मा रहेको छ, पुस्तक is to प्रकाशक, चलचित्र is to what भनेको छ। अप्सन एमा निर्देशक, अप्सन बीमा सम्पादक, अप्सन सीमा निर्माता र अप्सन डीमा लेखक। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी निर्माता। कसरी हुन्छ त भन्दा पहिलोको उत्पादन दोस्रोद्वारा गरिन्छ। यसैगरी प्रश्न 48 मा रहेको छ, अन्धो is to दृश्य, बहिरो is to what भनेको छ साथीहरू। अप्सनमा रहेको छ एमा आवाज, बीमा सुन्नु, सीमा रेडियो, डीमा सङ्गीत। यसको सही उत्तर हुन्छ अप्सन ए आवाज। कसरी हुन्छ आफूले नै मूल्याङ्कन गर्नुहोला है साथीहरू। यसैगरी प्रश्न 49 मा एउटा आकृति रहेको छ साथीहरू, अन्य आकृतिहरू भन्दा भिन्न ओड आकृति कुन हो भनेर मजाले त्यहाँनिर फिगर देखाइएको छ। ABCDE यीमध्ये यो कुन चाहिँ ओड रहेको छ त भन्नाले भिन्न छ त साथीहरू, मजाले निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अप्सन बी। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेरेर आफैले मूल्याङ्कन गर्नुहोला भिडियोलाई पोज गरेर। लौ त साथीहरू, आजको सेटको अन्तिम प्रश्न यानि कि 50औं प्रश्नलाई ध्यान दिएर हेरौँ। एक्स, वाइ र जेडले कुनै कार्य क्रमशः 10, 12 तथा 15 दिनमा पुरा गर्न सक्छन्। उनीहरू एकसाथ मिलेर कार्य गर्दा सो कार्य सक्न कति दिन लाग्छ होला? अप्सन एमा 4, अप्सन बीमा 5 दिन, अप्सन सीमा 3 दिन र अप्सन डीमा 8 दिन रहेको छ। मजाले कपीमा हिसाब गरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए 4 दिन लाग्छ। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेरेर पत्ता लगाउनु होला है त साथीहरू। भन्दै आजको सेटको 50वटा प्रश्न अत्यन्तै महत्त्वपूर्ण रहेको थियो। 50वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुभयो साथीहरू, कमेन्ट बक्समा पठाउनुहोला। अब चाँडै शिक्षक सेवा आयोगको विभिन्न तहको मावि, निमावि, प्राविको परीक्षाहरू आइरहेको छ। तयारी कस्तो अवस्थामा छ, तीव्र तयारीमा अगाडि लाग्नुहोला। सम्पूर्णलाई शुभकामना भन्दै यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला भन्दै बाँकी अर्को एपिसोड पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू लिएर म आउनेछु। अर्को एपिसोडसम्मको लागि बिदा दिनुहोला। Bye bye.